के होला र एकैचोटि छुन देऊ काली, के होला र एकैचोटि छुन देऊ काली, बढ्यो दूरी अलि नजिक हुन देऊ काली, के होला र एकैचोटि छुन देऊ काली। एकैचोटि मनभित्र ज्वालामुखी आयो, एकैचोटि मनभित्र ज्वालामुखी आयो, अधर अमृत पिलाई अङ्गालोमा रुन देऊ काली, के होला र एकैचोटि छुन देऊ काली, बढ्यो दूरी अलि नजिक हुन देऊ काली। एकैचोटि मनभित्र ज्वालामुखी गयो, अधर अमृत पिलाई अङ्गालोमा रुन देऊ काली, के होला र एकैचोटि छुन देऊ काली। हजुर दर्शन नमस्ते, सम्पूर्णमा साहित्यिक अभिवादन। आज म तपाईहरु समक्ष तीनवटा मुक्तक लिएर उपस्थित भइसकेको छु। कृपया आजको मुक्तक कस्तो लाग्छ, जस्तो लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो च्यानल लोकल इन्टरटेनमेन्टलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र सब्सक्राइब गर्दा छेउमाको बेल आइकन थिच्न पनि नबिर्सिनुहोला, किनकि आगामी समयमा तपाईहरु समक्ष हाम्रो नोटिफिकेसन प्राप्त गर्नुहुनेछ र हाम्रो भिडियो हेर्नको निमित्त हजुरहरूलाई सहज हुनेछ। अब लागौँ मुक्तक। मुक्तक यसरी सुरु हुन्छ। पिरतीमा जुन तारा झार्छु भनेपछि, पिरतीमा जुन तारा झार्छु भनेपछि, तिमीतिरै यो मनमुटु सार्छु भनेपछि, पिरतीमा जुन तारा झार्छु भनेपछि, तिमीतिरै मनमुटु सार्छु भनेपछि, धरतीबाट गगन छुने दुस्साहस छ तिम्रो, धरतीबाट गगन छुने दुस्साहस छ तिम्रो, धरतीबाट गगन छुने दुस्साहस छ तिम्रो, म त जिउँदै जल्छु होला छाड्छु भनेपछि, पिरतीमा जुन तारा झार्छु भनेपछि। अनि अब दोस्रो नम्बरको मुक्तक, अर्को मुक्तक। आज भोलि अर्कैसँग देख्न थालेको छु, आज भोलि अर्कैसँग देख्न थालेको छु, छाडेपछि तिमीले लेख्न थालेको छु, आज भोलि अर्कैसँग देख्न थालेको छु। सत्यवादी बनुला झैँ लाग्थ्यो पहिला पहिला, सत्यवादी बनुला झैँ लाग्थ्यो पहिला पहिला, अचल त भट्टीतिर टेक्न थालेको छु, आज भोलि अर्कैसँग देख्न थालेको छु। अब अन्तिम मुक्तक छ मसँग। अन्तिम मुक्तक यस्तो छ। मेची रुन्छ बाबा काली रुँदैछ, मेची रुन्छ बाबा काली रुँदैछ, उता बाउडरतिर मेरी साली रुँदैछ, मेची रुँदैछ बाबा काली रुँदैछ, मेरो पनि बाउडरतिर साली रुँदैछ। बरु जाओस् मेरो ज्यान माटो बच्छ भने, बरु जाओस् मेरो ज्यान माटो बच्छ भने, आफ्नो खेत जोत्न नपाई फाली रुँदैछ, मेची रुन्छ बाबा काली रुँदैछ, मेरो पनि बाउडरतिर साली रुँदैछ। बरु जाओस् मेरो ज्यान माटो बच्छ भने, आफ्नो खेत जोत्न नपाई फाली रुँदैछ, मेरो मेची रुँदैछ बाबा काली रुँदैछ, मेरो पनि बाउडरतिर साली रुँदैछ। हस् त, धन्यवाद। आजको मेरो भिडियो कस्तो लाग्यो र गजल मेरो मुक्तकहरू कस्तो लाग्यो, तपाईहरुलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाको अपेक्षा गर्न चाहन्छु र आगामी समयमा पनि यस्तै यस्तै भिडियो हेर्नको निमित्त हाम्रो च्यानल लोकल इन्टरटेनमेन्ट रोल डिबीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र आगामी समयमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउने बाचा अनि विश्वास दिलाउँदै आजको भिडियोबाट भने म साइन आउट हुने अनुमति चाहन्छु। हस् त, तपाईको दिन शुभ रहोस्। धन्यवाद। नमस्ते।